अब त हाम्रो त हात पक्रेर बजाउँछ मात्रै, हात पक्रेर
हामीले माथिसम्म
दुईजना यसो हात पक्रेर हिँड्ने दाजु यो।
मजाले हिँड्न सक्नेछ बहिनी। ल हाम्रो बहिनीहरू यहाँको ढुङ्गा बेगारले। ओहो ल दर्शकबिनहरू, यी हामीले यो सिँढी यसरी अहिले मर्मत सम्भार गरिराखेका छौँ। कान्छीको मुख हेर, आमामा दोर्पाली कान्छी जान्छु।
दोर्पाली कान्छी, दोर्पाली कान्छी।
तपाईँहरू त हर्दैदेखि आउनुभएको है?
हजुर।
तपाईँहरू चौतारी समाजदेखि आउनुभएको।
हजुर।
यसरी चौतारी समाज हर्दियाले पनि हामीलाई सहयोग गर्नुभएको छ। ल दिउ पनि ल्याइदिनु भएको छ। ल
यो दिउ चाहिँ ऊ तल दिदी र मैले आधी दिएँ।
ल जो जसले भए पनि ल पानी दिउ ल्याइदिनु भएछ।
ए तिमीहरू पनि आएको?
ल उहाँहरू नानाको नाम के हो?
ओम कुमारी लिम्बू।
ओम कुमारी लिम्बू नाना अनि हाम्रो एम कुमारी नानाले 2 कार्टुन पानी अनि 1 कार्टुन दिउ।
यो पानीहरू त मैले दिउ चाहिँ आधी आधी।
Okay, let's go.
नमस्ते दर्शकबिनहरू, आज हामी तपाईहरुलाई हाम्रो यो किराँत बस्ती दानाबारी हाम्रो हाइकिङ ट्र्याकको आज तेस्रो दिनमा म दर्शकहरूलाई देखाउनु गइरहेको छु। यो अहिले हामी जङ्गलको बाटोमा हिँड्दैछौँ। यो खन्ने स्थलमा पुगिसकेका छैनौँ। हामी दानाबारीदेखि ओह्रालो झरिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यी दर्शकबिनहरू, धरान यसरी देखिन्छ। हामी अहिले बाटोमा हिँडिराखेका छौँ। कोही साथीहरू अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ, म बिचमा छु। यो फुट ट्र्याकको हामी यसलाई चाहिँ मान्छेलाई हिँड्ने बाटो बनाउने भनेर हामीले निर्णय गरेका छौँ। अब सबै हामी यो श्रमदानले नै यो 4 किलोमिटर बाटो चाहिँ श्रमदानले नै बनाउने भनेर हामी लागि परेका छौँ। केन्द्रीय सरकारले पनि हेरेन, प्रदेश सरकारले पनि यसलाई हेरेको देखिँदैन, स्थानीय सरकार त झन् अब हेर्ने कुरै नै भएन। त्यो भएको हुनाले हामीले गाइजहरू यसरी हामी बाटोमा हिँडिराखेका छौँ। अहिले बिहानको 7, 7:30 बजी भएको छ। हामी स्थल पुग्दाखेरि लगभग लगभग 8 बज्छ। हामी जाँदैछौँ, टोलीहरू आउँदै हुनुहुन्छ। हामी यो भिडियोलाई चाहिँ भरे तपाईँहरूलाई स्थलमा पुगेका पनि हामी देखाउनेछौँ। अहिलेलाई चाहिँ हामी गाइजहरू बाटोमा हिँड्दैछौँ है। अहिले हामी अब बाटो यस्तो छ, यस्तो बाटोलाई चाहिँ हामी पछाडि हामी सक्दो 3 फिट 4 फिटको बाटो चाहिँ मजाले सिँढी हालेर मान्छे हिँड्ने बाटो चाहिँ राम्रो बनाउँ भनेर हामी लागि परेका छौँ। विभिन्न संस्थाहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ, विभिन्न निकायहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। सङ्घ संस्थाका साथीहरू, होटल व्यवसायीका साथीहरूले पनि हामीलाई धेरै सहयोगहरू गरिराख्नु भएको छ। धम्पल, हमर, गैँती यसै गरी निर्माणको लागि भनेर हामीलाई हार्डवेयर पसलहरूले पनि, विभिन्न हार्डवेयर पसलहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। गैँती, बेल्चा, झम्पल हामीलाई सहयोग गर्नुभएको छ। सबै तपाईँहरूकै सहयोगले नै यो बाटो चाहिँ हामी कम्प्लिट गर्न सक्छौँ भन्ने उद्देश्यले र विभिन्न निकायहरूले हाम्रो श्रमदानमा आउने मित्रहरूलाई, श्रमजीवी मित्रहरूलाई खाना खुवाउने कार्यक्रमहरू पनि प्रत्येक हप्ता आएको छ। आज पानबारा निर्मला साम्पाङ राई, जगतबहादुर राई ज्यूहरूले चाहिँ नि आजको खाना खुवाउने उहाँहरूले लिनुभएको छ जिम्मा, उहाँहरूले खुवाउँदै हुनुहुन्छ। अहिले स्थलमा देखिहाल्नुहुन्छ, हामी रिपोर्टिङ गर्छौँ। र किराँत बस्ती दानाबारीको 4 किलोमिटरको यो ट्र्याकलाई हामी सामान्यतया नर्मल तरिकाले हामी अहिले सिँढी मात्रै बनाउने र राम्रो बेस बनाउन जाने र पछिल्लो चरण, दोस्रो चरण भनेको चाहिँ यसलाई ढलाइ गरेर हामी यसलाई राम्रो बनाउने र प्राकृतिक सौन्दर्यसँगै जोडेर जस्तो यसलाई चाहिँ फुल रोपेर, केरा रोपेर, फलफुल रोपेर यसको चाहिँ हामी कसरी राम्रो बनाउन सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। दर्शकहरू देखिहाल्नुहुन्छ यो बाटो। अब यसको 3-4 महिनामा यसको हुलिया फेरि हामी फेरि अर्को भिडियो बनाउँछौँ, तपाईँहरूले देखिहाल्नुहुन्छ यसको भिडियो।
हामी भिडियो बनाउने लागेकोमा भिडियो बनाइराख्दाखेरि यसले कतिको ऊर्जा थप्छ भन्ने कुरो चाहिँ हामी तपाईँहरूलाई देखाउँदछौँ। यी अहिले हामी जङ्गलको बाटो हिँडिरहेको छौँ। यसलाई चाहिँ जङ्गल जस्तो होइन, तपाईँको चाहिँ एउटा फुलबारीमा परिणत गर्ने हाम्रो उद्देश्य हो। किन सकिने रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्यो भन्नुहुन्छ भने हाम्रो मेयर हर्क साम्पाङज्यूले खोला कुदिराखेको जर्नली घारीमा बगरमा फुल रोपेर त्यत्रो सुन्दरता देखाउन सक्नु सफल भयो भने हामी 4 किलोमिटर बाटो खन्दाखेरि यसलाई झिलिमिली गर्नुको लागि चाहिँ के के चाहिन्छ त, यसलाई सिँगार्नु के के चाहिन्छ त भन्ने खालको कुराहरूमा यसलाई हामी खनिसकेपछि केही दाता साथीहरूले मुख खोल्नु भएको छ। हामी पोल गाडेर यो जङ्गलमा बिजुली नभएको ठाउँमा सोलर पावर राखेर हामी उज्यालो बनाउन सक्छौँ भन्ने हामीले एउटा निर्णय गरेका छौँ र त्यसमा पनि हामी अगाडि बढिसकेका छौँ। यो बाटो सँगसँगै यसलाई राम्रो बनाउनुको निम्ति के के गर्नुपर्छ भनेर चाहिँ हामीले अब यसमा गर्दै जाने र अब अरू साथीहरूको पनि सल्लाह सुझाव हुन्छ र केही निकायहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, हेरिदिनु भएको छ भने तपाईँहरूको पनि सल्लाह सुझाव र सहयोगको पनि अपेक्षा राख्दछौँ। हामी चाहिँ किन भन्नुहुन्छ भने सबै मागेर श्रम नै गरेर गरेको हुनाले तपाईँहरूको सहयोग, सानो सहयोग नै हाम्रो लागि विशाल हुनेछ र तपाईँहरूको सहयोगको जुन जोसँग सहयोगको भावना छ त्यो भावनालाई कुण्ठित नगरिकन हामी राम्रो काम र राम्रो काममा युज गर्नेछौँ। कि अहिले यस्तो विकट छ, यसलाई हामी राम्रो बनाउनु गइरहेका छौँ, कसरी यसलाई राम्रो बनाउने भन्ने खालको उद्देश्यले हामी चाहिँ अगाडि बढेका छौँ। हाम्रो बाउ बाजे हामीले पनि पिठिङमा नाम्लो लाएर ढाकार बोकेको बाटो, एक पहिले बाटो, त्यो चेतना कमले गर्दाखेरि हामीले त्यसलाई ठुलो बनाउने मन चाहिँ हाम्रो रहेन। तर अबको शताब्दीले चाहिँ के देख्यो त भन्दाखेरि यसलाई पनि राम्रो बनाउन सकिन्छ। हिजोको यस्तो एक पहिले बाटोलाई हामी राम्रो बनाएर हिँड्नु सक्छौँ भन्ने खालको एउटा चेतना आइसकेको हुनाले हामीले यो बाटोलाई यसरी क्लिप बनाइराखेका छौँ। सबै क्लिप हेर्नुको लागि अन्तसम्म तपाईँहरूले हेर्नुपर्ने हुन्छ र हामी अन्त्यसम्मको क्लिप बनाएर तपाईँहरूलाई हाल्नेछौँ र यो भिडियो हेरेर तपाईँहरूको प्रतिक्रिया कस्तो हुनेछ हामी आशा गर्छौँ तपाईँहरूको कमेन्टको र तपाईँहरूको कमेन्टले नै हामीलाई सही दिशानिर्देशन गर्नेछ भन्दै हामी यसरी क्लिप बनाइराखेका छौँ है त दर्शकबिनहरू। हामी यो बाटोलाई अझै कसरी सुन्दर बनाउने भन्ने खालको पक्षमा नै हामी उभिएका छौँ र यसलाई राम्रो बनाउनुको निम्ति हामी धेरै कुराहरूमा चाहिँ अग्रपन्थी हुनुपर्छ जस्तो मलाई लाग्दछ। तपाईँहरूको पनि सल्लाह सुझाव हामी देख्न सक्छौँ र यसै गरी हाम्रो दिदीबहिनीहरू यहाँ बसिराख्नु भएको रहेछ बाबा। यसरी हामीले गरिराखेका छौँ। टोलीहरू कोही अब अहिले थाकेर बसेका छन्। यो हाम्रो साथीले ढुङ्गा बोकेर ल्याउँदै हुनुहुन्छ। यो ढुङ्गा चाहिँ हो नि त, एक्सर्साइज भनेको यसरी गर्नुपर्छ कि देश विकास गर्नुको लागि चाहिँ श्रम जरुरी छ। श्रम गर्नुको लागि यसरी गर्नुपर्छ। श्रमजीवी हातहरू र उहाँको श्रम गर्ने तरिका यी हेर्नुहोस्, डोकोमा ढुङ्गा बोक्नु भएको छ उहाँले। यी देख्नुहुन्छ, यी देख्न सक्नुहुन्छ, डोकोमा यसरी बोक्नु भएको छ ढुङ्गा। यसरी उहाँले ल्याउँदै हुनुहुन्छ, यसरी बोक्दै हुनुहुन्छ। कुरो
ओ दाजु उभो आउन हौ, के हो तँलाई यार, म अघि 2 घन्टा भइसक्यो त्यहीँ हलिरहेको छु त।
वालै वालको भाइरल होइन, बुढेसकालमा होइन, गाह्रो छ। कान्छा भान्जा उयो माथिल्लोमा लाउँदै गर, ऊ त्यसमा लाउँदै गर, लाउँदै हिँड त्यहाँबाट त्यहाँ लिएको ढुङ्गा ठुल्ठुलो त्यहीँ चेक गर्दै त्यहीँ लाउँदै हिँड। तिमी एकजना तिमी जाऊ त्यो ढुङ्गा दिनु जाऊ कान्छामा उसलाई। ल ल, पाइप भेट्छ है टोलीहरू, पाइप भेट्छ है फेरि। पाइप फुट्यो भने त फेरि अहिले त्यहाँ पाइप फुट्यो भने त
आज पानी छैन? पानी
पानी ल्याउँदैछ
कहाँ?
अहिले।
यहाँसम्म आउँछ त हौ। मलाई ठुलो ढुङ्गा अब आफै नगई भएन हौ ढुङ्गाहरू।
सबैलाई गाह्रै छ। ओए केटा यो तल लाउ त खप्पै, यो तल
दाइ यो चाहिएको हो।
ल। ओए कान्छा ल,
हो यस्तो ढुङ्गा चाहिँ चाहिएको थियो के मलाई। लाउने
यो त तल्लोमा लाउ घ्याप्पा।
खोइ एकचोटि यसो अरविन्दको कति चाहिँ बलियो रहेछ
ल केटा फटाफट लाउँदै उकालो निस्क ल।
यहाँ त निकै पल्झ्यो सायद।
यहाँ निकै अल्झ्यो, अझै निकै बेर अल्झिन्छ हौ केटाहरू। ल फटाफट लाउ त केटा हो, यो मसिनो ढुङ्गा
यता स्लो परेको।
दुई डोको ढुङ्गा त्यो साथीले लिएको चाहिँ तल पठाइदिनु पर्यो, त्यो दुई डोकुले निस्किन्छ त्यहाँ। अब त दुई स्टेप मात्रै लाउ साथी हो, त्यहाँदेखि स्लोपिङ गर्नुपर्छ।
स्लोप गर्न कि 2-3 फिट जति छोडिदिने अनि फेरि लाउने क्या।
छोड्नै छोड्नै आयो है पछाडि।
त्यो स्टेप स्टेपमा टाढो हुन्छ क्या।
ढुङ्गा चाहिँ नपोखिने, एकदम नचिप्लिने गरी बरु एकदम भित्र ढाल गरेर हाल्ने।
पुरै पोल्टे क्या
त्यहाँ चाहिँ खन्नुहोस्, त्यो तपाईँको जिरोको छेउको ढुङ्गा त्यस्तो पाराले राख्यो भने मान्छे कुन चाहिँको खुट्टा भाँच्छ।
लडी झर्छ।
यहाँ त रेलिङ लाउनु पर्छ, यो यति भएको छ, रेलिङ लाउनु पर्छ।
अब चाहिँ के भयो सबैले हेर्नु त, यो
लामो चाहिँ अलिकति भित्र घुसार्नु पर्छ हौ, बाहिरतिर छ भने हो।
छाड्नुपर्छ। बाँस हाल्नु होला त दिइहाल्छु बाँस म।
एकदम
पानी सबै यता होइन, यति कुरो चाहिँ हुन्छ।
बाँसको होइन सोल्टी, फलमको। बाँसको लाएर के गर्नु, 2 वर्षमा फेरि बनाउनु आउनुपर्छ। फलमको लाउने सोल्टी, फलमको, फलम र स्टिलको लाउने,
सबभन्दा फलामै राम्रो होइन,
लाउनुपर्छ। अब सबै दाताहरूलाई मागेरै लाउने हो, हामीले मागेरै खाने हो, अब गर्नुपर्छ।
नाम त चल्छ होला नि हाम्रो होइन, पछि नाति नातिनीले
चोरेर चाहिँ भएन।
भएन होइन।
भुसार उता ल्वात्तै।
ओ साथी हो, डोकुको ढुङ्गा म तल पठाइदिएँ, त्यो फटाफट निकालेर निकालिहालौँ त, यो निकालेर उकालो सरिहालौँ। पाइप चाहिँ जोगाउँ साथी हो, मलाई अरू कुरो थाहा छैन, लम्बै जान्छन् फेरि। बाटो छोडिदिउँ है, बाटो छोडिदिउँ। डोकुवाला सर तलै झारौँ त, यो ढुङ्गा तलै यतै ल्याइदिउँ त, यतै। टोलीहरू अल्झी गयो ढुङ्गा बेगारले। ओहो ल दर्शकबिनहरू, यी हामीले यो सिँढी यसरी अहिले मर्मत सम्मर गरिराखेका छौँ। यो हाम्रो फुट ट्र्याक, यो हाइकिङ हिँड्ने बाटो यसरी। अब हामीले अहिलेलाई चाहिँ नर्मल हामीले यो सिँढी मात्रै लगाइराखेको, ढलाई अब यो पछाडि हामी ढलाई गर्छौँ, अलिकति समय लाग्छ है। हामी यसरी आज श्रमदानले, आज हाम्रो यो पुसको 27 गते, आज हाम्रो श्रमदिनको तेस्रो दिन हामी श्रममा जुटिराखेका छौँ। धरानको ठुलो श्रमदान कोकाको पाइप तान्नु गएको छ भने हामी एक टोली, त्यसको एउटा झुन्डा हामी यता आएर सिँढी बनाउँदैछौँ, यसरी बनाउँदैछौँ। अब यो पछाडि हामी यसलाई ढलाइ गर्छौँ। ढलाइ गरिसकेपछि अझै राम्रो देखिन्छ जस्तो मलाई लाग्छ। यी हेर्न सक्नुहुन्छ, यी टोलीहरू गरिराख्नु भएको छ।
यहाँ त मान्छेले खुट्टा टेक्दैन साइडमै हो टेक्ने।
यो यसरी गर्दै आउँछ। यहाँ अब यहाँ एउटा सिँढी बाँकी छ सानो, त्यहाँदेखि हाम्रो यताको काम सकियो। अब यसरी नै हामी गर्दै जाँदैछौँ। ए ल
लामो ढुङ्गा छैन त अब।
ल टोलीहरू मलाई बाटो पो दिनुहुन्छ कि, म त हाम फाल्नु जस्तो लाग्यो।
सँगै लामो छ।
अब एउटा टोली चाहिँ माथिल्लोपट्टि गएको भए हुने नि, एकजना दुईजना लिएर उ त्यहाँ ऊ यहाँ पनि छ एक जोडा। अब सिँढी लाउने ठाउँमा यस्तो छ त उ यहाँ एक जोडा, त्यहाँ तिनवटा छ सिँढी। ए दाइहरू आजको श्रमदानमा खटिराख्नु भएको छ। यसरी स्थानीय यहाँको हाम्रो किराँत बस्तीका साथीहरू पनि हुनुहुन्छ। पहिले अब साह्रै अप्ठ्यारो थियो बाटो, अहिले हामीले बाटो राम्रो होस् र गन्तव्यसम्म पुग्नुको लागि राम्रो होस् भन्ने कुरो यहाँको स्थानीय पनि त्यति नै जुट्नु भएको छ।
र हामी पनि लागि परेका छौँ यसरी। ए मामा ढुङ्गा बोक्दै हुनुहुन्छ, गाह्रो छ हौ। ए गाइजहरू, ए हामीले वाल लाउनु नपर्नेमा पनि यत्रो ठुलो चौडाइ बनाएर मजाले रक्सी खाएर बतारेर हिँड्नु सक्ने गरी हामीले खनेका छौँ है।
ल आजको हाम्रो बाटो है, धेरै काम चलेको देखामै दाजु। आजको मासु भात पचिएको छ, हेर्नु भीमा हामी दाजु दिदी मुना दिदी सङ्गीता सरूको काम कस्तो छ, महिला दिदी बहिनीसँग हाम्रो दाजुको काम कस्तो छ।
महिला होइन हौ, नारी भन्नुहोस्, नारी, नारी, नारी शक्ति,
ए नारी युवा युवा नारीहरू, नारी शक्ति दाजु, पुरुष र नारी शक्ति हो, के को नारी।
नारी शक्ति। महिला भन्ने शब्द चाहिँ नराम्रो शब्द के, फोहोरी शब्द प्रयोग गर्नु हुँदैन। ए
हाम्रो दाजु यी बाटो आज ठिक छ है दाजु।
एकदम ठिक छ बहिनी।
म अगाडि लागेपछि यो जम्मै भित्ता फोरिदियो नि त नि 5 फिटको।
हामीले यस्तो हेर्न सक्नुहुन्छ। हामीले
मलाई छोटो बाटो मन पर्दैन, ठुलो बनाइदिएको क्या फरक।
यसरी हामीले माथिसम्म
दुईजना यसो हात पक्रेर हिँड्ने है दाजु। यो
मजाले हिँड्नु सक्नेछ बहिनी। ल हाम्रो बहिनीहरू यहाँको
दाजुको पनि छ, दिदीको पनि छ।
अब त हाम्रो त हात पक्रेर बजाउँछ मात्रै, हात पक्रेर
हात पक्रेर हिँडौँ न भन्नु, बुढेसकाल नभन्नु।
यसरी हामीले गर्नेछौँ।
केही हुँदैन, केही हुँदैन।
अब लगभग
बाटो एकदम राम्रो, माथि बाँसघारी पुग्यो। आज हाम्रो श्रम अभियान धेरै राम्रो छ।
आज अब लगभग हामी शून्य समयमा छौँ। किराँत बस्ती लगभग आज सकिन्छ। अब भोलि अर्को 5 गते चाहिँ हाम्रो 6 गते ठाडो निकाल्ने हाम्रो योजना छ।
साइकल पनि हिँड्छ यहाँ।
मजाले हिँड्छ। यसमा त बहिनी पुरेरै लानुपर्छ, पुरेरै।
माथिको भित्ता काटेर मुनि माटो लानुपर्छ।
यहाँ पुर्ने नै हो बहिनी, पुरेरै लाने हो। यो पुरेर पछि यो माथि ढलाइ गर्ने, पुर्ने हो यो।
यिनीहरू यति यति गर्दा
पुर्ने, पुर्ने, हजुर पुर्ने, पुर्ने, ल
फुल्सी पुर्ने मात्र हो।
यसलाई नै मिलाउँदै मिलाउँदै लाने।
पुर्ने, पुर्दै लाने हो, पुर्दै लाने है, पुर्दै लाने हो। यो चाहिँ यो यसको दिल यसरी। कान्छीको मुख हेर, आमामा दोर्पाली कान्छी, गोर्खाली कान्छी।
डोरपाली कान्छी, डोरपाली कान्छी।
ल हाम्रो माइला ढुङ्गा बोक्दैछ। अब यहीँसम्मको मात्रै गन्तव्य हो आजको, अब धेर छैन।
ल है। हजुर
अब सक्ने सक्ने माथिको पनि सक्ने बेला भएको छ, यहाँ पनि सक्ने बेला, त्यहाँ पनि तिन ठाउँ नै सक्ने बेला भएको छ हाम्रो।
सक्यो सक्यो
यी माथि चाहिँ धेर छ, लामो माथि चाहिँ। यसलाई छाडा बोल्यो कि क्या हो?
हाम्रै धेर, हाम्रै धेर।
छाडा बोल्दैछ आइमाईहरू भन्नुभयो।
ल
काम गर्दा के हुन्छ त, ठिकै छ त।
गाह्रो छ हौ, श्रम गर्ने साथीहरू थाकेको छैन रहेछ हौ। ल यी हेर्न सकिन्छ यसरी हामीले
आफ्नो बाटोको माया कति धेरै छ त हामीलाई, हेर्नु त।
मजा छ, दामी छ।
पाइप पनि छ होला है नानी, यो कता कता प्लम्बरसँगै हुनुहुन्छ। यो पुरेरै लाने है, माटो कतै नफ्याँक्ने है। यो चाहिँ यो सबै पुरी नै दिने। यो भ्लग हो। ए साथीहरू थकाइ मार्दैछन्। अब आइसक्यो, अब लगभग लगभग हामी नेरा नेरा आइपुगेका छौँ। यसरी ए हामी श्रम गर्दै श्रमको सोचमा हामी गर्दैछौँ।
त्यो त बाबाले भन्छ पहिले डोरो खाँदाखेरि नखाँदाखेरि फिल्ममा देख्दा पनि कस्तो धुवा गनाए जस्तो लाग्थ्यो अरे क्या। अरे त्यस्तो हुँदो रहेछ त, टर्चर भनेको
ढुङ्गा नबोकौँ है त ल। फेरि उकालो बोकाइमा चिन्छ, म खान्न, सबै खा।
तपाईँ
ए साथीहरू बिसाइराखेको छ।
एकदम थाकेर।
यो पनि काटी पठाउँ है। अनि सुन्ने किन
नकाट्नु त, नकाट्नु छोड।
यो
अब काट्छस् भने काट्न त, यो यतिदेखि काट, त्यो काट, यो ठुलो चाहिँ नकाट।
त्यति त फ्याँकिदिनुपर्छ, यो त नकाटौँ क्या।
यहाँ त खेदाउनु पनि सक्छन् फेरि बाटोको के
होइन यो चौतारामा बस्ने, यति चाहिँ काट्दौँ न,
चौतारा यस्तै भयो त बर्खामा नि यहाँ यस्तो पुसेर बस्यो बस्यो।
यो चाहिँ फ्याँकिदिन्छु।
यो ढुङ्गाहरू लागेन भने पन्साएर राख्नुपर्छ ल। यो ढुङ्गाहरू सबै चाहिन्छ पछाडि सोलिङ गर्दाखेरि।
तर यहाँको चलाउँदैन ढुङ्गा चाहिँ।
हाम्रो बाटो यसरी हामीले दुईजना मजाले हिँड्ने गरी चार सुर बनाउँदै जाँदैछौँ। यो पाइप भएकोले गर्दाखेरि हामीलाई मजाले खन्नु अलिक डिस्टर्ब गर्यो। यो साथीहरू यो ढुङ्गाहरू छान्दै यो बारीमा चाहिँ नफ्याँकिदिउँ ल, यहीँ माटो मिलाउनु ल। अब यो बारीमा चाहिँ फ्याँकिदियो भने
बिचरा कतिखेर सोरसार गरेको ल।
अनि म हतार हतार आइगएको क्या, भरे झुकेर फ्याल्दिगयो भने त मान्छेको मन त गाह्रो हुन्छ है। एउटा राम्रो काम गरौँ भन्दा मिस्टेक भएर नराम्रो काम भयो भने पनि राम्रो भएन नि।
बरु यसलाई यहीँनिर मिलाइदिउँ,
यहीँ मिलाइदिउँ न, यतिकै मिलाइदिने, ढुङ्गा छानेर एक ठाउँमा राख्ने, बारीमा चाहिँ नपठाउने क्या। अब पछाडि यो ढुङ्गा यही नै सोलिङ गर्ने, यही सोलिङ गरेर यहीँ ढलाइ गरिदिने क्या। कुरो त्यसरी है साथीहरू, बिस्तारै गरौँ। आज अब यो किराँत बस्ती आज लगभग पार। दर्शकबिनहरू, हामी अहिले खानाको चाँजो पाँजोमा छौँ। अहिले फेरि हाम्रो पानीको सहयोगमा फेरि अर्को पानी पनि आएको छ।
यिनीहरूलाई छोड्नु हुँदैन। खाइदिउँ होला हौ।
खाउँ खाउँ खाउँ।
हामी 9:30 बजी आइपुगेको थियौँ।
नाना कति कार्टन पानी छ?
पानी 2 कार्टुन छ।
भन्नु है।
पानी यहाँ नानाले पनि 2 कार्टन पानी ल्याइदिनु भएको छ। यसो गरी निकालिदिनुहोस् न। ल दिउ पनि ल्याइदिनु भएको छ। ल
यो दिउ चाहिँ ऊ तल दिदी र मैले आधी दिएँ दुईजना।
ल जो जसले भए पनि ल पानी दिउ ल्याइदिनु भएछ।
ए तिमीहरू पनि आएको?
ल उहाँहरू नानाको नाम के हो?
ओम कुमारी लिम्बू।
ओम कुमारी लिम्बू नाना अनि हाम्रो एम कुमारी नानाले 2 कार्टुन पानी अनि 1 कार्टुन दिउ हामीलाई सहयोग गर्नुभएको छ।
यो पानीहरू त मैले दिउ चाहिँ आधी आधी। यो चाहिँ मेरो तर्फबाट पानी र यो चाहिँ दुईजनाको आधी आधी।
लु ल चौचौ पनि, ल चौचौ पनि दिनुभएको छ। ल धन्यवाद, यो सहयोगी हातहरूलाई मुरी मुरी धन्यवाद छ। हामी यो फुड ट्र्याकको लागि हामीले उ गरिरहेका छौँ। यसै गरी
धन्यवाद।
विभिन्न विभिन्न ठाउँदेखि आइराख्दाखेरि हामीले धेरै कुराहरू उगाइरहेका छौँ।
आरामको साथ लगभग तपाईँ हामी भेट नभएको
हाम्रो गाउँ आफै बनाउँ भन्ने खालको कुराहरूमा हामीले धेरै अगाडि बढाइराखेका छौँ।
सायद
अब हामीले यसै गरेर श्रमबाट नै गर्नुपर्ने रहेछ भन्ने खालका कुराहरू हामीले बुझ्यौँ।
28-30 वर्ष भयो। किनभने हाम्रो यो फेसहरू चाहिँ यतिकै यस्तै थियो नि त, सानो फेसको चाहिँ चिनिँदैन मान्छे, ठुलो भइसकेपछि चाहिँ
बुझिसकेपछि हामीले गर्नुतिर लागेका छौँ। अहिले हामी यसलाई गरिसकेपछि यो हाम्रो देख्नु सक्नुहुन्छ। हामी प्रत्येक शनिबार हामी अपलोड गर्छौँ। प्रत्येक शनिबार दर्शक माझ पुग्छौँ र विभिन्न दाताहरूदेखि लिएका कुराहरू अहिले हामी त्यो ब्रिफिङ पनि गर्नेछौँ। यसै गरी यो जस्तो यो ब्रिफिङ गरिराख्दाखेरि धेरै कुराहरू लुकेका हुन्छ, छुटेका हुन्छ। हामी उहाँहरूसँग पनि हामी गर्न गइराखेका छौँ।
होइन। त्यो त अस्ति निस्केको थिएँ, निस्किरहेको छु वर्षमा एक दुईचोटि, तर खासै तपाईँहरूसँग चाहिँ भेट भएको थिएन कि।
यो हाम्रो श्रमदानसँग जोड्दाखेरि, श्रमदानको कुरा गर्दाखेरि श्रमले नै सबै कुरो बनाउनुपर्छ भन्दै गर्दाखेरि हामीले उहाँहरूसँग धेरै कुराहरू अगाडि बढाउन खोजेका छौँ।
हजुर।
यसमा पानीदेखि लिएर चामलदेखि लिएर जस्तो हामीले खाने मासुदेखि लिएर धेरै कुरो अरू पनि हामीले सोलरको कुराहरू होइन टिप्नु पर्ने छ।
अस्तिबाट नाम टिपेको छौँ न, नाम चाहिँ टिप्नु पर्ने श्रमदाता।
दाइले साल दाई यो सबै टिपिदिनुहोस् त, तपाईँले कपी ल्याउनु भएको छ नि, लु निकाल्नुहोस्। एम कुमारी राईको 2 कार्टन पानी र एउटा चौचौ अनि तपाईँको यो के छ त्यो हेरेर लेख्नुहोस्। अनि बिउ छ 1 कार्टन, ओम कुमारी राई ए लिम्बू समथिङ के छ त्यो टिपिदिनुहोस्। अहिले यसको ब्रिफिङ गर्नुपर्छ।
भने मैले
को को अघि टेम्पो कुदाउँदै आउने
ओ
टिप्न त यहाँ पठाएर अस्तिबाटको अस्तिको हप्ता 2 हप्ता पर्न
ऊ यता हेर्ने कसको छोरा हौ?
कारबारी काइला मामाको छोरो।
पछि एक गर्नु पऱ्यो। अनि
तपाईँहरूलाई देखेर त हरन बजाउँदै यता आएको र तपाईँहरू उकालो छिरे जस्तो लाग्यो।
हरन त बजायो, कारबारी काहीँ लगाएको छोरा।
छुन खाना।
खाना खानु
ओ भाइ त नखानु हुने,
खाना खाएर ज्वाइँलाई
लु, खाना बाबु, लु लु त बाबु।
ज्वाइँसँगको मासु चल्दैन।
ए मासु त खानु लु भयो
अनि
उ इस्कुस छ नि
भयो छोडिदियो।
इस्कुसको तरकारी छ
हाम्रो, हामी छ त
अब
तर दाल छैन,
छैन त्यतिकै इस्कुसको चानासँग खाने लाउनुहोस्।
लसुन त छैन, ऊ पर राखेको छु।
ल ल छैन, ऊ हाम्रो पनि त नखाने आउँथ्यो र पकाएको।
टेम्पू कुडाको हो कि प्लेन कुडाको हो? हामीले त देख्दै नदेखेर त बाफ्रे माथि पुगेछौँ नि।
अहिले
अनि
ए माथि पो जानुभयो?
औ त्यो अनि एउटा दुईजना नानीहरू यता त निस्किँदैछ, यो बाटोले कहाँ जान्छ भने क्या उ त्यो माथिसम्म मात्रै छ, यो बाटो त छैन त्यहाँदेखि त।
चिसो चाहिँ के कसरी गर्ने?
चिसो चिसो यसो गरेन, अहिले भरे जाने बेलामा सबैलाई खुवाइदेऊ खुवाइदेऊ।
चिसो अहिले नबान्नु।
यो जाने बेलामा
अनि यो पानी चाहिँ अनि अब उकालो उकालो खन्दै जाँदा
होइन नि कहाँ?
अझै छ नि यहाँ अलिकति
खाँदे कहाँ यहाँ तलबाट भर्याङ लगाउँदैछु।
ए
भर्याङ लाउँदै पो ल्याएको त, गैरीमै छ नि।
तलमै छ त गइदिन। हामी त सुरुमा त उता पो रोकेर
एम कुमारी मार्फत
सुरुमा हामी वहाँबाट पुग्यौँ
यहीँबाट आउनु भएको भए सही हुन्थ्यो यहाँ
यसो गरौँ न, एक मुस्ता लेखिदिनु न, यो वाइ वाइ अनि यो के छ, यो दालमोट भुजिया अनि 2 कार्टुन पानी 1 कार्टुन ऊ लेखिदिनुहोस् न।
होइन, अनि यताबाट पनि घुमेर त्यो अघि तपाईँ अगाडि आउनुभयो नि एउटा उताबाट, तर वडा चाहिँ
अनि यो हाम्रो विनोद भाइको कान्छाको 12 कार्टुन पानी लेखिदिनुहोस्।
विनोद भाइको
विनोदको भाइ कान्छाको।
पत्रङबारी पुगेर फर्किनु।
पहिलाको हाम्रो वडा छ नि।
अब त तपाईँ यहाँबाट फुत्त
बसन्तटारबाट भनौँ न,
बसन्तटार यता यो तलबाट तेर्सो गयौँ होइन, पर त खोलासम्म पुग्यौँ।
घुम्नुपर्छ
अनि त्यो के भन्छ झोक, ए झोकमा के पो भन्ने त्यो घर।
त्यहाँदेखि। अरे बाबा तपाईँलाई ल
अब मुनि तल मुनिमा हामी
अनि उहाँहरूलाई
त्यही छ होला जान गाडीमा।
ऊ दाइलाई, ऊ त हो दाइ, दाइ चिसो खानु आउनु नि,
आउनु जोसेफ।
ल आज हामी हाम्रो श्रमदानको
यता सकेको नानी, सकेको यता।
हजुर हजुर यता सकेको हजुर हजुर हजुर।
अब के अरे आउँदा सन्तरा चाहिँ यो थोकी।
ल आज हामी तेस्रो शनिबार पनि आज हामी यही ठाउँमा हामीले 3 खेप खाना पकाएर खाइसक्यौँ।
अलिकति बाँकी छ,
अब एकपल्ट हामी यहाँ खाना पकाएर खाने हाम्रो फेरि भएको छ।
क्याडी लाउनु पर्छ
4 पल्ट खाना पकाएर खानुपर्ने हाम्रो दिन रहेछ भनेर चाहिँ हामीले सोच्दछौँ।
बिस्तारै बिस्तारै चिया पनि लाउँदा हुन्छ।
यी अहिले साथीहरू सबै चिसो खाँदै हुनुहुन्छ। अब चिसो खाएपछि हामी बिदा गर्छौँ, हामी उकालो जान्छौँ। तपाईँहरू त हर्दैदेखि आउनुभएको है?
हजुर
तपाईँहरू चौतारी समाजदेखि आउनुभएको।
हजुर।
यसरी चौतारी समाज हर्दियाले पनि हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी अब हामी विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर यी हाम्रो मामा पनि आउनु भएको छ, सबैजना यहाँ हुनुहुन्छ। यो अब हाम्रो यो चाहिँ लास्ट त यो हाम्रो भनाइ हो। ठिकै छ, हामी आज कार्यक्रमको अन्तिमसँग दाइ यहाँ भाइ जानुहुन्छ कि तपाईँ नजान, उकालो लागौँ दाइ, यहाँ भाइले हेर्नुहुन्छ। ल यसरी हामी अब कार्यक्रमको अन्तिममा छौँ। हामी आज तेस्रो दिनमा हामी रेगुलर प्रत्येक शनिबार अब भनेको हामी माघको 5 गते फेरि यहीँ नै हामी वनमाछ खानु आउँछौँ। त्यति बेला हामी सम्पूर्ण हाम्रो सहकर्मी साथीहरूसँग हामी भेट हुनेछौँ र यसरी नै हामीलाई चाहिँ तपाईँको हरेक चिज उपलब्ध गराइदिने दाताज्यूहरूलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको अन्तमा भनिराख्दाखेरि आउने दाताहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु। मेरो नम्बर 9862639305 भनेर पनि तपाईँहरूले याद गरिदिनु होला र मलाई कल गरेर पनि तपाईँहरूले केही सामानहरू तपाईँहरूले दिनु इच्छुक हुनुहुन्छ भने मलाई दिनु सक्नुहुन्छ। हाम्रो श्रमदान किराँत बस्ती दानाबारीको फुड ट्र्याक भनेको हाइकिङ ट्र्याक हामीले खनिरहेका छौँ। भाइहरू थाकेर बसेको छ। हवस् त, जय श्रम केटाहरू, जय श्रम गरौँ त।